आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो ASP.NET बाट चाहिँ लगइन फर्म कसरी बनाउन सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई हाम्रो C# बाट चाहिँ लगइन फर्म कसरी बनाउन सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। आजको ट्युटोरियलमा चाहिँ हामी यो लगइन फर्म कसरी डिजाइन गर्न सकिन्छ with the help of C# भनेर चाहिँ म तपाईहरुलाई सिकाउने छु। र अब आउनुहोस्, अब म चाहिँ यति बेला चाहिँ भिजुअल स्टुडियोमा छु र म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि पहिलाकै प्रोजेक्टमा टु बी कन्टिन्यू गर्न चाहन्छु। र मैले चाहिँ के गर्छु भन्दाखेरि यो क्रुड भन्ने ठाउँमा चाहिँ राइट क्लिक गरेर एडमा क्लिक गरेर न्यू आइटममा क्लिक गर्न चाहन्छु। र त्यसपछि चाहिँ तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि वेबभित्र चाहिँ जुन वेब फर्म भएकोमा चाहिँ सेलेक्ट गर्नुहोस् र तपाईहरुले चाहिँ web form with master page गर्नुहोस्। र तपाईहरुले यो नेम यदि चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ नेम चेन्ज गर्न पनि सक्नुहुनेछ। र म अहिलेको लागि यति नै राख्न चाहन्छु बाई डिफल्ट र एडमा क्लिक गरिदिनुहोस्। र तपाईले चाहिँ यहाँ अब मास्टर पेज सिलेक्ट गर्नुहोस्। अहिले मेरो मास्टर पेज एउटा भएको हुनाले चाहिँ म यो मास्टर पेजलाई सेलेक्ट गरेर यहाँ त अब तपाईहरुले अब मल्टिपल अब प्रोजेक्टमा तपाईहरुले काम गर्नुहुन्छ, अब त्यति बेला त मास्टर पेज त अब दुई तिनवटा अभियसली हुन्छ। त्यही भएर चाहिँ तपाईहरुले अब त्यो कुन अब पेजको मास्टर पेज हो त्यो तपाईहरुले सेलेक्ट गरेर चाहिँ तपाईहरुले ओके क्लिक गर्नुहोस्। र यति गरेपछि चाहिँ यहाँ हाम्रो के आएछ भन्दाखेरि एउटा कन्टेन्ट प्लेस होल्डर हेड र कन्टेन्ट प्लेस होल्डर 1 भन्ने एउटा आएछ हैन, त्यसको आइडी। अब म के गर्न चाहन्छु भन्दाखेरि अब म यो डिजाइन गर्न चाहन्छु। यो हाम्रो अभियसली त हाम्रो डिजाइन त टेबल फर्मेटमा छ हैन, त्यही भएर चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि अब यो लगइन फर्म भनेको त एउटा रोमा भयो हैन। अब यो भनेको युजर नेम र यो भनेको हाम्रो टेक्स्ट बक्स भयो, यो भनेको बटन, अनि यो एकाउन्ट छ कि छैन भनेर यो पनि आज हामी राखौँ। अनि रजिस्ट्रेसन चाहिँ अब हामी आजको भिडियोमा गर्दैनौँ, यो चाहिँ हामी अर्को नेक्स्ट ट्युटोरियलमा चाहिँ गर्नेछौँ। रजिस्ट्रेसन प्रोसेस कसरी हामी युज गर्न सकिन्छ हाम्रो C# भनेर। अब म के युज गर्न चाहन्छु भन्दाखेरि यहाँ एउटा टेबल राख्न चाहन्छु। त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भ्यूमा गएर तपाईँले के गर्नु पर्यो भन्दाखेरि टुल बक्समा गएर यहाँ तपाईँले टेबल सर्च गर्नुपर्ने हुन्छ र यो टेबललाई चाहिँ ड्र्याग एन्ड ड्रप गर्नुहोस्। र ड्र्याग एन्ड ड्रप गरेपछि चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि यहाँ सेल प्याडिङ दिन चाहन्छु 10, सेल स्पेसिङ पनि दिन चाहन्छु 10। र यसभित्र चाहिँ म टेबलको भित्र चाहिँ म के युज गर्न चाहन्छु भन्दाखेरि टेबल रो युज गर्न चाहन्छु। र टेबल रोले भित्र चाहिँ म फेरि टेबल सेल युज गर्न चाहन्छु। यो यति भनेको यो हाम्रो यति भनेको यति पार्टलाई रिप्रेजेन्ट गर्ने भयो, यो युजर नेम र यो टेक्स्ट बक्सलाई रिप्रेजेन्ट गर्ने भयो। र त्यसपछि चाहिँ अब म के युज गर्न चाहन्छु भन्दाखेरि अब यहाँ यो टेबल सेलको म CSS use गर्न चाहन्छु। CSS चाहिँ म के युज गर्छु भन्दाखेरि टेक्स्ट सेन्टर सक्सेस राख्न चाहन्छु। बोल्ड, म चाहिँ टेक्स्टलाई चाहिँ म बोल्ड पार्न चाहन्छु। यहाँ भित्रको टेक्स्टलाई, यो भित्रको टेक्स्टमा चाहिँ म h1 ट्यागमा रिप्रेजेन्ट गर्न चाहन्छु। यसमा चाहिँ म लगइन फर्म राख्न चाहन्छु। र यति गरेपछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि एकचोटि रन गर्न चाहन्छु, कस्तो चेन्ज आयो हाम्रो आउटपुटमा। लगइन फर्म आयो हैन। अब म के युज गर्छु, अब बाँकी हाम्रो के के बाँकी छ, यो युजर नेम, यहाँ टेक्स्ट बक्स, यो पासवर्ड, यहाँ टेक्स्ट बक्स अनि यो साइन अप बटन एउटा भयो। र त्यसपछि अब म के युज गर्छु भन्दाखेरि यही टेबल रोलाई कपी गर्न चाहन्छु, डुप्लिकेट। र यसमा चाहिँ अब म के युज गर्छु भन्दाखेरि अब म यो CSS क्लासलाई चाहिँ म अहिलेको लागि रिमुभ गर्न चाहन्छु। अब यसमा तपाईले यो h1 tag पनि म रिमुभ गर्न चाहन्छु। यसमा चाहिँ तपाईले युजर नेम दिनुपर्ने हुन्छ र युजर नेम भित्र चाहिँ म CSS class declare गर्न चाहन्छु। यसमा चाहिँ तपाईले बोल्ड गरिदिनुहोस्, त्यो युजर नेमलाई चाहिँ बोल्ड गरिदिनुहोस्। र त्यसपछि चाहिँ तपाईले यहाँ अब यो टेबल सेल, अब सेकेन्ड टेबल सेलमा चाहिँ तपाईले के गर्नु पर्यो, अब एउटा तपाईले टेक्स्ट बक्स युज गर्नु पर्यो। भ्यूमा गएर टुल बक्समा गएर टेक्स्ट बक्समा जानुहोस्, यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोस् यहाँ। र त्यसपछि चाहिँ तपाईले के गर्नुहोस् भन्दाखेरि यो टेक्स्ट बक्सको आइडीलाई चेन्ज गर्नुहोस्, टिएक्सटी युजर नेम राख्नुहोस्। र त्यसपछि तपाईले के गर्नुहोस् भन्दाखेरि यसको CSS class पनि राख्नुहोस्। CSS क्लासमा चाहिँ तपाईले फर्म कन्ट्रोल राख्नुहोस्। र त्यसपछि अब म के युज गर्छु भन्दाखेरि म यो टेबल रोलाई चाहिँ फेरि कपी गर्न चाहन्छु। र त्यसपछि तपाईले यो यसको आइडी चाहिँ तपाईले के दिनुहोस्, पासवर्ड दिनुपर्ने हुन्छ। टिएक्सटी युजर नेम, सरी यहाँ पासवर्ड हुन्छ। र यो युजर नेमको ठाउँमा चाहिँ तपाईले पासवर्ड दिनुपर्ने हुन्छ। र त्यति गरेपछि अब म के युज गर्न चाहन्छु, एकचोटि सेभ गरेर रन गर्न चाहन्छु। कस्तो चेन्ज आउँछ हेरौँ। आयो हैन। तर यो लगइन फर्म चाहिँ मलाई यहाँ बिचमा चाहियो हैन। त्यसको लागि चाहिँ तपाईले के गर्नु पर्यो हुन्छ भन्दाखेरि स्प्यान युज गर्नुहोस्। बिचमा आयो हैन। अब मलाई के चाहियो, अब यहाँ एउटा बटन चाहियो हैन। अब त्यो बटन कसरी राख्ने भन्दाखेरि त्यो टेबल रोलाई कपी गर्नुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्। र त्यसपछि यो यसलाई कट गरिदिनुहोस्। अब यहाँ चाहिँ तपाईहरुले बटन राख्नुपर्ने हुन्छ। र बटन राखेपछि यहाँ बटनको आइडी पनि चेन्ज गरिदिउँ, btn login. र यसको टेक्स्टमा चाहिँ लगइन राखौँ। यसको क्लोजिङ छुटेछ। र त्यसपछि अब म के युज गर्छु, यो CSS लाई चाहिँ अहिलेको लागि रिमुभ गरिदिन्छु। यसमा चाहिँ म के युज गर्छु, कोल स्प्यान युज गर्न चाहन्छु। र CSS मा चाहिँ म के युज गर्छु, टेक्स्ट सेन्टर युज गर्न चाहन्छु। यो बटनको पनि म CSS class use गर्न चाहन्छु। CSS मा चाहिँ म btn success rounded to राख्न चाहन्छु। यति गरेपछि सेभ गर्नुहोस् र फेरि एकचोटि रन गर्नुहोस्। लगइन फर्म आयो हैन। अब हामीलाई के चाहियो भन्दाखेरि यो यति टेक्स्ट चाहियो, यो तलको don't have account अनि रजिस्ट्रेसन यो चाहियो। अब यो कसरी गर्ने सकिन्छ भन्दाखेरि अब म के युज गर्छु भन्दाखेरि टेबल रोलाई फेरि कपी गर्न चाहन्छु, डुप्लिकेट पार्न चाहन्छु तल। र त्यसपछि चाहिँ म के युज गर्छु, यो बटनलाई चाहिँ म यसलाई डिलिट गरिदिन्छु। र त्यसपछि म के युज गर्छु, यो कोल स्पेन्सलाई चाहिँ म 2 नै राख्न चाहन्छु। र यो टेक्स्ट सेन्टर, यो CSS क्लासलाई चाहिँ टेक्स्टलाई चाहिँ म बोल्ड गरिदिन्छु। यहाँ टेक्स्ट सेन्टर अनि FD bold गर्न चाहन्छु। र त्यसपछि म यहाँ एउटा सर्टेन टेक्स्ट लेख्न चाहन्छु।
Don't have an account भनेर। र त्यसपछि यो यति राखेपछि चाहिँ म के युज गर्छु, यहाँ एचआरएफ को लिङ्क युज गर्छु, ए ट्यागको एचआरएफ। अब यहाँ चाहिँ तपाईँले के दिनुपर्ने हुन्छ भन्दाखेरि एउटा लिङ्क दिनुपर्ने हुन्छ। अब त्यो लिङ्क चाहिँ अब तपाईँले के दिनुपर्ने हुन्छ भन्दाखेरि म चाहिँ यहाँ एउटा रजिस्ट्रेसनको म फेरि एउटा web form with master page बनाउन चाहन्छु। एड गर्नुहोस्। पहिला यो यहाँ एड बटन देखाएको छैन, किन भन्दाखेरि हाम्रो करेन्ट एप्लिकेसन त रनिङ मोडमा छ, त्यही भएर चाहिँ यसलाई स्टप गर्नुहोस्। यो रुटमा गएर एडमा क्लिक गर्नुहोस्, न्यू आइटममा क्लिक गर्नुहोस् र वेबभित्र वेब फर्ममा चाहिँ तपाईँले web form with master page गर्नुहोस्। यहाँ चाहिँ तपाईँले अब के दिनुहोस् भन्दाखेरि रजिस्ट्रेसन दिनुहोस्, ओके क्लिक गरिदिनुहोस्। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो रजिस्ट्रेसन डट एएसपीलाई चाहिँ कपी गर्नु पर्यो यहाँ तल आरई र तपाईँले चाहिँ यहाँ के गर्नु पर्यो, यहाँ रजिस्ट्रेसन भन्ने टेक्स्ट एउटा राख्नु पर्यो। त्यसपछि चाहिँ म एकचोटि फेरि यसलाई रन गर्न चाहन्छु। रजिस्ट्रेसन पनि आयो हैन। हाम्रो ओभरअल डिजाइन त लगभग सक्यो। अब एउटा स्टेप बाँकी छ, जुन चाहिँ यो लगइन फर्मलाई चाहिँ म यहाँ सेन्टरमा राख्न चाहन्छु। हाम्रो मेन अब्जेक्टिभ भनेको यो बिचमा राख्नु हो हैन। त्यही भएर अब यो बिचमा राख्नुको लागि चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि म एउटा यहाँ बुटस्ट्र्यापभित्र चाहिँ एउटा सिएसएस क्लास बनाउन चाहन्छु। यहाँ करेन्ट एप्लिकेसनलाई क्लोज गरिदिनुहोस्, एड, यहाँ तपाईँले एउटा स्टाइल सिटमा क्लिक गर्नुहोस् र स्टाइल सिट म चाहिँ यहाँ अहिलेको नाम चाहिँ सेन्टर पार्न चाहन्छु। र यसभित्र चाहिँ तपाईँले के गर्नु पर्ने हुन्छ भन्दाखेरि अब सिएसएस क्लास एड गर्नुको लागि हामीले नर्मली एचटिएमएलमा जब हामी सिएसएस क्लास एड गर्छौँ नि, स्टार्टिङ चाहिँ हाम्रो डटदेखि हुन्छ। एउटा सिएसएस क्लासको नाम राख्नुहोस् सेन्टर। तपाईँले चाहिँ अब सिएसएस क्लासभित्र चाहिँ मैले एउटा सेन्टर भन्ने सिएसएस क्लास बनाएँ होइन। त्यसभित्र चाहिँ तपाईँले पहिला पोजिसन राख्नु पर्यो। पोजिसन भनेको हाम्रो जहिले पनि फिक्स हुने पर्यो। र त्यसपछि चाहिँ म एउटा टप भन्ने प्यारामिटर डिफाइन गर्न चाहन्छु। टपमा चाहिँ म 20% राख्न चाहन्छु। ल लेफ्टमा चाहिँ म कति पर्सेन्ट राख्न चाहन्छु, 25% राख्न चाहन्छु। र यसको विड्थ चाहिँ म 50% दिन चाहन्छु। र यति गरेपछि चाहिँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो मास्टर पेजमा गएर होइन, तपाईँले जुन सिएसएस क्लास त्यो लोकल सिएसएस क्लास जुन तपाईँले राख्नु भएको छ ठ्याक्क त्यसको तल चाहिँ जुन अहिले भर्खर बनाएको सिएसएस क्लास चाहिँ तपाईँले त्यहाँ ड्र्याग एन्ड ड्रप गर्नुपर्ने हुन्छ। र यति गरेपछि चाहिँ अब तपाईँले के गर्नु पर्यो हुन्छ भन्दाखेरि यहाँ वेब फर्म वानमा गएर चाहिँ तपाईँहरूले चाहिँ अब के गर्नुपर्ने हुन्छ, र यति गरेपछि चाहिँ अब म के गर्न चाहन्छु, यसलाई चाहिँ रन गर्न चाहन्छु। हाम्रो बिचमा आयो होइन, जुन चाहिँ आजको हाम्रो भिडियोको मेन अब्जेक्टिभ भनेको लगइन फर्म कसरी डिजाइन गर्ने भनेर, जुन चाहिँ अहिले तपाईँले अलिकति देख्नु भइसकेको छ। अब म के गर्न चाहन्छु भन्दाखेरि यहाँ केही भ्यालिडेसनहरू राख्न चाहन्छु। अब युजर नेम, अब जब तपाईँहरूले केही राख्नु भएन, पासवर्ड पनि केही राख्नु भएन भने अब म लगइन बटन क्लिक गर्दाखेरि चाहिँ त्यहाँ सर्टेन एउटा म्यासेज चाहिँ इरोर म्यासेज डिस्प्ले गर्नु पर्यो होइन। अब त्यो कसरी गर्ने भन्दाखेरि बेसिकली अब हामीले सी सार्पमा चाहिँ रिक्वायर फिल्ड भ्यालिडेसनबाट त्यो गर्न सकिन्छ। अब सी सार्पमा चाहिँ थुप्रै भ्यालिडेसनहरू हुन्छ। अहिलेको लागि चाहिँ हामी लगइन फर्ममा चाहिँ अहिलेको लागि चाहिँ म रिक्वायर फिल्ड भ्यालिडेसन मात्र युज गर्न चाहन्छु। त्यो कसरी युज गर्ने भन्दाखेरि अब तपाईँहरूले अब कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि यसभित्र यो टेक्स्ट बक्स क्लोजिङभित्र चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि भ्यूमा गएर टुल बक्समा गएर रिक्वायर फिल्ड भ्यालिडेटर युज गर्नुपर्ने हुन्छ। यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहोस् र तल पनि तपाईँहरूले यहाँ त्यही सेम प्रोसेस युज गर्नुपर्ने हुन्छ। रिक्वायर फिल्ड भ्यालिडेटर यहाँ राख्नुहोस् र माथिको रिक्वायर फिल्ड भ्यालिडेटरमा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्टेन तपाईँहरूले केही चेन्ज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म अहिलेको लागि के राख्न चाहन्छु भन्दाखेरि आरएफ युजर नेम राख्न चाहन्छु र इरोर मेसेजमा चाहिँ म के युज गर्न चाहन्छु भन्दाखेरि युजर नेम रिक्वायर भनेर राख्न चाहन्छु र यसको कन्ट्रोल टु भ्यालिडेटमा चाहिँ म के युज गर्छु भन्दाखेरि यो जुन माथि मैले टेक्स्ट बक्समा आइडी पास गरेको छु यही पास गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसलाई कपी गर्नुहोस्, यहाँ पेस्ट गरिदिनुहोस् र त्यसपछि चाहिँ म यसकोलाई बोल्ड गरिदिन्छु। त्यो जुन चाहिँ इरोर म्यासेज जुन त्यो डिस्प्ले गराउन चाहनुहुन्छ नि त त्यसलाई म बोल्ड गरिदिन्छु। बोल्डमा चाहिँ तपाईँहरूले दुईवटा अप्सन छ कि आइदर ट्रु कि आइदर फल्स भयो। म अहिलेको लागि ट्रु पारिदिन्छु र त्यसपछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि फोर कलर युज गर्न चाहन्छु। फोर कलर भनेको हाम्रो टेक्स्ट कलरलाई रिप्रेजेन्ट गर्ने भयो। यसलाई चाहिँ म रेड पारिदिन्छु र म त्यसपछि चाहिँ म डिस्प्लेमा चाहिँ डाइनामिक गरिदिन्छु। तल पनि त्यही राखौँ। यो इरर म्यासेजमा चाहिँ तपाईँले के गर्नु पर्यो, पासवर्ड रिक्वायर भनेर राख्नु पर्यो। र यो आइडीमा चाहिँ आरएफ पासवर्ड राख्नुहोस् र कन्ट्रोल टु भ्यालिडेटमा चाहिँ तपाईँले जुन त्यो टेक्स्ट बक्समा आइडी पास गर्नुभएको छ त्यो सेम कपी गर्नुपर्ने हुन्छ र यो फोर कलर डिस्प्ले चाहिँ र यति गरेपछि यसलाई सेभ गर्नुहोस् र रन गर्नुहोस् एकचोटि। भ्यालिडेसन भयो होइन, user name require password require भनेर भ्यालिडेसन पनि राखेँ। I hope अब तपाईँहरूले सिसापबाट अथवा भिबी.नेटबाट चाहिँ अब लगइन फर्म कसरी डिजाइन गर्न सकिन्छ भनेर अलरेडी बुझिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति र हाम्रो भेट चाहिँ अर्को ट्युटोरियलमा चाँडै हुनेछ। जय नेपाल।